तपाईँले भन्नु खोजेको के त त्यो खोला बेच्नु मैले भन्नु न त, भन्नु न।
पनि बोल्नु पाउनुपर्छ। अब
त्यो गैर कानुनी ढङ्गबाट निकालेको बालुवा रोक्नुपर्छ कि पर्दैन?
त्यो तपाईँले रोक्नुभयो, सही गर्नु भएन एक तरिकाले लगायो क्या।
हो हो, सुन्नु न, ए भतिज, तपाईँले भन्नु खोजेको के त त्यो खोला बेच्नु मैले?
खोला बेच्नु भनेको होइन, तपाईँलाई त हाम्रो यो पानबारीमा कतिवटा खोला छ त्यही पनि थाहा छैन नि।
तपाईँलाई थाहा भएन भइगयो त नि, मलाई सबै थाहा हुन्छ।
तपाईँ
के अरे बाङ्गो कुरा नगर्नु।
जस्तै अब हामी जेनजी भाइहरू, तपाईँहरूको भिजन चाहिँ के रहन्छ 10 वर्ष?
हाम्रो भिजन यहाँ छ, यो लेखेर दिएको सबै अब काचाकुचुक बनाएर कहाँ बुझिन्छ त भिजन?
होइन, यहाँ पढिसक्यो नि।
भिजनै त्यही हो भन्छु कि, भिजन त्यही हो।
यहाँको यो हर्कबाद भनेको चाहिँ के हो?
हर्कबाद भनेको यसको बारेमा बुझ्न चाहिँ पर अफिस आउनुपर्छ, अफिसमै आउनुपर्छ।
हजुर, अफिसमै किन?
ल, मेरो फेसबुक हेरेको छ कि छैन?
हजुर, ए हजुरको त अपडेटेड।
हो र?
हजुर,
अनि त्यसमा त्यत्रो भनेको छ त, होइन? खोइ त अनि त्यो हेरेको रहेनछ। ए
तपाईँलाई विद्यालयमा गीत गाउन लाउने नै मैले हो, हो त नि।
हो, कतिमा पढिँदैछ?
मेयर साहब भनेको अहिलेसम्म भनेको 3.5 वर्ष भयो हाम्रो चुनाव सकेको होइन, 3.5 वर्ष भयो उहाँले चुनावमा जित्नुभएको। तर अहिलेसम्म भने 4देखि 5 पल्ट मात्रै हाम्रो यो पानमारामा आउनुभयो, पानबारीमा आउनुभएछ। अब उहाँ हाम्रो यो भन्ने ठाउँको नाम भनेको खास चाहिँ पानबारी हो होइन, तर उहाँहरूलाई राम्ररी उच्चारण पनि गर्न आएको छैन, उहाँहरूले पानबारा पानबारा भनिराख्नु भएको छ होइन। अब जस्तै भनेको हाम्रो भनेको यो पानबारी धरान सब पानबारीलाई चाहिँ उहाँहरूले अलिकति सौतेलो वडा जस्तो गर्नुभएको छ क्या, सौताको सम्पत्ति जस्तो गर्नुभएको छ।
ल अब कति होइन, यहीँ आएर बसिराख्ने भन्ने त हुँदैन नि त।
अनि यतिखेर भने चुनावमा आएपछि मात्र आउनुभयो।
निम्ति विनम्र अनुरोध गर्दै सफल कार्यकालको शुभकामना म प्रदान गर्न चाहन्छु। र आज हामी यस कार्यक्रमको अब अन्त्यमा आइसकेको हुनाले आज यस उपमहानगरपालिका वार्ड नम्बर 6 पानबारीवासी महानुभावजीहरू यो देशको परिवर्तन, विकास, निर्माण र समृद्धिको लागि र यो देशमा शान्ति, सुरक्षा, अमन चयन, असल सुशासनको प्रत्याभूति गर्न र यो देशमा विद्यमान असमयको प्रमुख समस्या अन्याय, अत्याचार, भ्रष्टाचार र दलाल र राजनीतिक व्यक्तिको पहाड र जालो तोड्न र भ्रष्टाचारको जरैदेखि उखालेर
नै किन होइन, एमाले नै किन, कङ्ग्रेस नै किन भन्छन्। अब हामीले त्यस्तो चाहिँ यो सरस्वतीले नै पार्टी नै चाहिँ किन भनेर भन्न चाहिँ आएको होइन।
हो,
जस्तै अब हामी जेनजी भाइहरू, अब
फाल्न, निर्मूल गर्न यस संस्कृति पार्टी
ए ल झरेछ।
देशको अवस्था यस्तो छ होइन अहिले,
हो,
साथ दिनुहुन र
जस्तै तपाईँहरूले जित्नुभयो भने
आउनुपर्छ। ल
उपमहानगरपालिका वार्ड नम्बर 6 पानबारीवासी सम्पूर्ण
तपाईँहरूको भिजन चाहिँ के रहन्छ 10 वर्ष?
हाम्रो भिजन यहाँ छ, यो लेखेर दिएको सबै अब काचाकुचुक बनाएर कहाँ बुझिन्छ त
महानुभावहरूका हार्दिक
होइन, यहाँ पढिसक्यो नि।
भिजन? भिजनै त्यही हो भन्छु कि,
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण
यहाँको यो हर्कबाद भनेको चाहिँ के हो?
भिजन त्यही हो। हर्कबाद भनेको यसको बारेमा बुझ्न चाहिँ पर अफिस आउनुपर्छ, अफिसमै आउनुपर्छ।
हजुर, अफिसमै किन?
ल, मेरो फेसबुक हेरेको छ कि छैन?
हजुर, ए हजुरको त अपडेटेड।
हो र?
हजुर,
अनि त्यसमा त्यत्रो भनेको छ त, होइन? खोइ त अनि त्यो हेरेको रहेनछ। ल है, अफिस आउनु, म विधान दिइपठाउँछु। ल, घोषणा पत्र, घोषणा पत्र लिएर लिन ल।
विधानहरू तपाईँहरू सबै दिन्छौँ। नम्बर दिनु भाइ, कसले तपाईँको नम्बर दिनु मलाई,
तपाईँले अब मेयर
अन्त्य भएको समापन भएको घोषणा गर्दिन म सभाध्यक्षज्यूलाई
तपाईँ दिनु, सबै डकुमेन्ट तपाईँलाई दिन्छ ल। यस्तो गर्नुहोस् ल,
3.5 वर्ष
अनुरोध गर्दै म कार्यक्रम सञ्चालक
भयो होइन।
नम्बर भन।
अब तपाईँ पानमारा
तामाङ
ती पानमाराकै हो,
आउनुभएको चाहिँ
एकदम प्योर।
नम्बर भन्नु।
म 5-6 चोटि आएको,
मेरो अहिले नलिनु, अहिले छैन।
5-7 चोटि भनेपछि आउनुभयो पहिलोपल्ट मात्रै जनसभा
युवाको नम्बर छैन भने के हुने भाइ?
5-6 चोटि होइन नि, योभन्दा पहिला पनि आएको थिएँ, लागु औषध दुर्व्यसन विरुद्धको पनि हो, विद्यार्थीकोमा आएको थिएँ, लागु औषध दुर्व्यसन विरुद्धकोमा आएको थिएँ।
होइन।
भान्जार चाहिँ कहाँ थियो?
धेरैचोटि आइसक्नु।
भान्जार चाहिँ कहाँ थियो?
तपाईँ विद्यालयमा गाउन लाउने नै मैले हो,
भान्जारो कहाँ थियो अनि? ए
तपाईँलाई विद्यालयमा गीत गाउन लाउने नै मैले हो, हो त नि।
हो, कतिमा पढिँदैछ?
म त्यतिखेर 10मा थिएँ, अहिले 11मा छु।
ल अब यसो गरौँ, अहिले यहाँ जेनजीहरूले होइन, भोलि नै यो सबै सफा गरिहाल्नु ल, तलसम्म हेर्न आउँछु म। ल, कतिको रहेछ जेनजी हो कि होइन भन्ने थाहा हुन्छ।
अनि तपाईँ त त्यतिखेर पनि अर्कोपल्ट आउँछु अनि यतिखेर भने चुनावमा आएपछि मात्र आउनुभयो
ल अब कति होइन, यहीँ आएर बसिराख्ने भन्ने त हुँदैन नि त।
सबै
हामी
होइन।
कुराहरू लगभग अलिकति भनिसकिएको छ र आज यो हाम्रो धरान पानमारा 6मा हाम्रो
च्यानलबाट काम गर्छौँ, वडा अध्यक्ष पनि हाम्रै तपाईँको मान्छे हो, वडा अध्यक्ष मार्फत हाम्रो काम हुन्छ। वडा अध्यक्ष चाहिँ आयो क्या तपाईँहरूको टोलमा?
वडा अध्यक्ष त कतिपल्ट आउँछ आउँछ नि हाम्रो यहाँको वडा।
कार्यक्रममा
हो, वडा अध्यक्ष भनेकै यस्तो छ भाइ, वडा अध्यक्ष भनेकै हाम्रो प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि होइन।
उपस्थित भइकन हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि 6 नम्बर वडावासी सम्पूर्ण श्रमदाताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
नगरपालिकामै बसिराख्न चाहिँ अपायक भएर यता वडा कार्यालय खोलेको क्या।
अब
वडा अध्यक्षले गर्न सकेन भने चाहिँ मलाई भन्नु न।
हजुरहरूको अमूल्य समय साथ दिएर हामी कहाँ आइपुग्नुभयो, हामीलाई हाम्रो कार्यक्रममा साथ दिनुभयो र हाम्रो कार्यक्रम
यहाँको वडा अध्यक्षको त आफ्नो निजी स्रोतबाट यहाँको विद्यार्थी, यहाँको यो सरस्वती विद्यालयको सरस्वती स्कुलको
हो
सफल बनाउनका लागि
एक दुईजना
हो, मैले पनि मेयर
भरपुर
विद्यार्थीलाई त
कोषबाट दुईजना दुईजना शिक्षक लगाइदिएको छु, कुरा बुझ्यो नि?
समर्पितका साथ तपाईँहरूको साथ छ। यहाँहरूलाई हृदयबाट धेरै धेरै
तपाईँले लाउनु भयो होइन।
दुईजना शिक्षक लगाइदिएको छु मैले है,
धन्यवाद भन्दै म आज यो
अब पहिला थिएन।
पहिला थिएन। उहाँले जुन स्रोतबाट खुवाएको छु भन्नुभएको छ नि, त्यो दुईटा शिक्षकको तलब चाहिँ मैले भरिदिएको छु अहिले।
संस्कृति पार्टीको वडा नम्बर 6 को पार्टी प्रवेश र
ल सोध्नु एकचोटि।
अब मैले भने केही कुरा सुन्नुहोस् न, तपाईँ मात्र नबोल्नुहोस् क्या, हामीले पनि बोल्नु पाउनुपर्छ।
वडा गठन कार्यक्रममा सहभागी हुनेलाई सम्पूर्णलाई
भन्नु न त, भन्नु न।
अब हाम्रो भनेको यहाँनिर सेरे खोलामा भनेको बालुवाहरू जुन थियो पहिले भनेको गैर कानुनी ढङ्गले बालुवाहरू निकाल्ने गरेको थियो।
धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यही समापन भएको यहाँलाई घोषणा गर्दछु। धन्यवाद।
त्यो गैर कानुनी ढङ्गबाट निकालेको बालुवा रोक्नुपर्छ कि पर्दैन?
अब त्यो तपाईँले रोक्नुभयो, सही गर्नु भएन एक तरिकाले, तर अब कानुनी हिसाबले पनि त्यहाँबाट बालुवा निकाल्दै जानुभयो भने त्यो पनि राम्रो हुन्छ।
हो हो हो।
तर तपाईँले अब त्यो गैर कानुनी ढङ्गले त्यहाँ बन्द गरेपछि त्यहाँ अब त खोला भनेको पुरिँदै गयो, पुरिँदै गएपछि वरपरका जुन किनारका सुकुम्बासी बस्तीहरू एकदमै बगायो क्या।
हो, यस्तो छ, तपाईँले भनेको चाहिँ के छ त? सुन्नु न, सुन्नु न, ए भतिज, तपाईँले भन्नु खोजेको के त?
हजुर भन्नुहोस् न।
त्यो खोला बेच्नु मैले?
खोला बेच्नु भनेको होइन, त्यहाँ बालुवा त भनेको त वर्षै पछि आउँछ नि त।
खोला बेचिदिन्छु नत्र, खोला बेचिदिन्छु नि त, ल खोला बेचिदिन्छु नि त म।
तर तपाईँलाई त हाम्रो यो पानबारीमा कतिवटा खोला छ त्यही पनि थाहा छैन नि।
तपाईँलाई थाहा भएन भइगयो त नि, मलाई सबै थाहा हुन्छ जरुरी छ र?
तपाईँ यहाँको मेयर
मलाई थाहा छैन। त्यता सुन्नु न, वडा अध्यक्षलाई थाहा भयो भने भइहाल्यो नि है। ल त्यो के अरे बाङ्गो कुरा नगर्नु, भतिजहरूले नि यो चाहिँ सफा गरेर भोलि तलसम्म देखाउनु ल, म हेर्न आउँछु।
तपाईँ पनि आउनु न,
अनि कति रहेछ, कतिको रहेछ भन्ने थाहा हुन्छ ल।
त्यो त भइहाल्छ नि।
खोलाको ढुङ्गा बालुवा निकाल्ने भनेको
होइन अरूको
एउटा नगर प्रमुख हो, बुझ्यौ?
हजुर।
यो वडामा नि त अध्यक्षज्यू हुनुहुन्छ नि त, अध्यक्षज्यूलाई भनेर उहाँसँग समन्वय गरेर आयो भने झन् राम्रो। के प्रब्लम छ र त उहाँ नगर प्रमुखले गरिहाल्नुहुन्छ क्या, नमायो गर्ने कुरै छैन।
अब हाम्रो अब
खोला नाला जस्तो चिजलाई हामीले संरक्षण पनि गर्नुपर्छ, त्यसले गर्दा तिमीले भने पनि राम्रो हो, तर अध्यक्षज्यूसँग आयो भने राम्रो है।
ठिक छ कि बाबु? हामीले ढुङ्गा
जाउँ जाउँ जाउँ, हामी जाउँ।
उब्रिन्छ नि, त्यसलाई चाहिँ हामीले बनाउने हो क्या, एकदम भनाइ राम्रो।
अब अर्कोपल्टहरू तपाईँहरू आउँदाखेरि चाहिँ अब चुनावभन्दा अगाडि नै एकपल्ट जनतामा कुरा राख्ने, अब मेयर साहब र हाम्रो यहाँ पानबारीवासीको जनता बिच अब डाइरेक्ट
कन्ट्याक्ट गर्नुपर्छ।
अब
राम्रो, यो नराम्रो छैन बाबु। गुड।
मेयर साहब भनेको अहिलेसम्म भनेको 3.5 वर्ष भयो हाम्रो चुनाव सकेको होइन, 3.5 वर्ष भयो उहाँले चुनावमा जित्नुभएको। तर अहिलेसम्म भने 4देखि 5 पल्ट मात्रै हाम्रो यो पानमारामा आउनुभयो, पानबारीमा आउनुभएछ। अब उहाँ हाम्रो यो भने ठाउँको नाम भनेको खास चाहिँ पानबारी हो होइन, तर उहाँहरूलाई राम्ररी उच्चारण पनि गर्न आएको छैन, उहाँहरूले पानबारा पानबारा भनिराख्नु भएको छ होइन। अब जस्तै भनेको हाम्रो भनेको यो पानबारी धरान सब पानबारीलाई चाहिँ उहाँहरूले अलिकति सौतेलो वडा जस्तो गर्नुभएको छ क्या, सौताको सम्पत्ति जस्तो गर्नुभएको छ। उहाँहरू भनेको यहाँ हाम्रो यो पनि त हुन त धरानी हो नि होइन, तर हामीलाई चाहिँ अलिकति पछाडिएको, अलिकति गाउँले हिसाबले भएर होला हामीलाई चाहिँ भनेको अलिकति पछाडि आउनु भएको छ क्या, अलिकति टाढा राख्नु भएको छ क्या। उहाँ भनेको अब तिनीहरू 12मा छ, धरान 12मा छ, हाम्रो वडा नगर भनौँ नगरपालिका कार्यालय त्यहाँ छ होइन। अब त्यहाँबाट यहाँ आउन त कति 20 मिनट त लाग्ने हो, धेरै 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 समय त लाग्दैन। तर अब त्यसरी नै उहाँहरूले यहाँ अब भर्खर त चुनाव, अब चुनाव आउन आँट्यो, 2 महिना एक दुई महिनामा त अब चुनाव त आइहाल्छ होइन। अब यो 1.5 महिनाभित्रमा चुनाव त सुरु पनि, 1 महिनाभित्रमा चुनाव त सुरु पनि भइहाल्छ। अनि अब यो चुनाव सुरु भएपछि चुनाव हुनुभन्दा 1 महिना अगाडि आएर हाम्रो यो जनतामा चाहिँ यसो बोले जस्तो गर्दैमा त राम्रो मानिएन नि त। अब यत्रो 3.5 वर्ष भइसक्यो, उहाँले हरेक महिना पनि भएन क्या, 2 महिनामा एकपल्ट, 3 महिनामा एकपल्ट आएर यहाँ जनतामा जब सबै कस्तो छन् नगरवासीहरूको, यहाँ यस नगरका जनताहरूको कुराहरू यसरी सुनिदिएर, राम्ररी सुनिदिएर अब हाम्रो हुन्छ नि के विकल्प निक्लिन्छ हो त्यो बारेमा अब छलफल गरेको भए सबैजनाबाट उहाँमा पनि धेरै सपोर्ट मिल्ने थियो क्या। थोरै यहाँनिर उपस्थिति भयो क्या मान्छेहरू, किन त भन्दाखेरि उहाँको खरो बोलीले गर्दा, अरूसँग नमिल्नेले गर्दा। त्यही भएर सबै अब जुन अब यस चुनावभन्दा अगाडि छ उहाँ भनेको यहाँ आएर यो कार्यक्रम त भइगयो, अब यसरी नै अब हामी यो जुन वडावासीहरू छौँ यस 6 नम्बरलाई जतिखेर पनि पिछाड्याउनु भएको छ, त्यही पनि टाढा राख्नु भएको छ। अब हामी यो 6 नम्बरको वडावासीहरूसँग अब राम्रो सम्बन्ध बनाउनका लागि त्यसै पनि हामीले त अब यहाँनिर कुरा काटेर विरोध गर्न त कोही पनि आएको छैन होइन। कसैले राम्रो भन्छ भने कसैले नराम्रो भन्छ, कसैले भने कसैको बारेमा केही पनि भन्दैन होइन। अब उहाँले आएर यहाँनिर अब जनतामाझ कुरा राख्ने क्या, सिधा कुरा मेयरसँग भनेर एउटा सानो कार्यक्रमै राखिदिनुहोस् न, जनता र मेयर बिचको सिधा कुरा भएपछि त हाम्रो भनेको जनताको कुरा मेयरले बुझ्ने, मेयरले के अब कुन उद्देश्यले कुन भिजनले अब यहाँ कार्य गर्न आँट्नु भएको छ भने त्यो बुझ्ने हुन्छ। हामीले त पहिलेदेखि नै काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी आयो भने एउटै भाषण दिइरहेको छ। अनि जुन अब हाम्रो यहीँनिरको सेरे खोलाको अब खोला छ, सेरे खोला छ, यस सेरे खोलामा भनेको पहिले भनेको गैर कानुनी ढङ्गले भए पनि बालुवा लिएर गइरहेको थियो।
त्यसकारण भनेको यहाँको सुकुम्बासी बस्तीको लागि केही रूपमा त सहज भइरहेको थियो होइन। बाहिरकोले नै उठाएर लगे पनि केही रूपमा भनेको यहाँको बस्तीहरू त बगाउन पाएको थिएन। तर अहिले भने यस हजुर
भनेपछि आफ्नो विचार चाहिँ यो यहाँको यो सेरे खोला भनौँ, यो जुनै पनि खोलाको चाहिँ ढुङ्गा माटो उठाउनुपर्छ अनि मात्रै बस्ती सुरक्षा हुन्छ भन्नु खोजेको होइन?
ढुङ्गा माटो उठाउनुपर्छ भन्ने होइन कि त्यस्तो भन्नाले मैले त्यस्तो भन्न खोजेको होइन। जस्तै अब उहाँहरूले भनेको गैर कानुनलाई त बन्द गर्नुभयो होइन, तर अब उहाँले नै अब मेयर साहबले नै कानुनी रूपमै त्यहाँ भएको बालुवालाई लगेर एक ठाउँमा ठुलो जमिन अब जुन जङ्गल छ नि त्यहाँ नै हामीले पनि त्यो बालुवा जमघट गराउनको लागि बालुवा थुपार्नको लागि त्यहाँबाट पो अब हामीले त्यति गैर कानुनी ढङ्गले पो निकालेर उयो बेच्नु मिलेन त। त्यही बालुवालाई त्यही ढुङ्गालाई अब हामीले निकालेर लगेर नगरले बजेट छुट्याइदिएर त्यहीँको अब बालुवा ढुङ्गाहरूलाई भनेको एक ठाउँ अब निश्चित ठाउँमा घेराबन्दी लगाएर त्यहाँनिर बालुवा ढुङ्गाहरू राख्न सक्यो भने त्यहाँनिर त खोला पनि गहिरिँदै गएर यतापट्टि सुकुम्बासी बस्तीतिर पनि कुनै असर पर्दैन थियो होला क्या। अब अहिले भनेको
त्यो त यस्तो हो भाइ, त्यो त हामीले होइन अस्ति हामीले पनि भनेको हो कि त्यो कुरामा चाहिँ मेयर साहबले चाहिँ एकदम पोजिटिभ तरिकाले नै भन्नुभएको थियो।
त्यसको लागि समन्वय गरिरहेको छैन।
तर हाम्रो यहाँ 6 नम्बर वडाको जति पनि वडा प्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि त्यो त्यसरी चाहिँ हुँदैन, ठेकै लाउनुपर्छ भन्नुहुन्छ क्या। उहाँले चाहिँ ठेका, हामीले चाहिँ कसरी ठेका उहाँले चाहिँ ठेका नलाम होइन, ठेका लाम, तर त्यो पैसा चाहिँ पहिला जस्तो त्यो के अरे करप्सनमा नजाओस्, सही तरिकाले यहाँ चाहिँ सदुपयोग होस् भनेर। यहाँ हेर्नुहोस्, त्यहाँ पोहोर पनि त ठेका लगाएको होइन त, ठेका लगाएर त्यहाँ थुपारेको छ नि गेटी होइन, कति थुपारेको छ नि त्यो पनि, त्यहाँको पैसा चाहिँ खोइ त। अन्त हौ त्यस्तो कुराहरू चाहिँ भाइहरूले उठाइदिने होइन।
त्यहाँको पैसा
त्यो जमिन अब हामी के अरे पहिला त्योभन्दा अगाडि अब पोहोरको साल त्यहाँ बाढी गयो होइन, दुःख पाउने हामी रातभरि हो, मान्छे निकाल्ने मै हो हेर्नुहोस्, राति कुदेर होइन, कहाँ कहाँ खटेर कसरी भोपाल मरेर जाली ल्याएर त्यहाँ के के श्रमदान गर्ने म हामी हो। मेयर साहबले आएर पनि त्यहाँनिर श्रमदान गरिदिनु भयो, तर यहाँको पानमाराको मान्छे मैले कोही पनि देखिनँ, साँच्ची नै भन्नुहुन्छ भने हामीमा त्यति कमजोरी छ।
मेन चाहिँ त्यो हो क्या, यहाँको राजनीतिक पार्टीहरूले क्या समिति बनाएर मेयर साहबकोमा गयो भने होइन आइदिन्छु मेयर भनिरहेछ त, अनि ढुङ्गा उठाइदिन्छु को कोही गएको छ यहाँबाट भन त लु।
हामी चाहिँ कुरा मात्रै उठाउँछौँ, हामी बोल्छौँ मात्रै, दोष मात्रै लगाउँछौँ, तर हामी काम गर्दैनौँ। त्यो चाहिँ गर्नु भएन क्या, त्यो चाहिँ गर्नु भएन। मेयर साहबले केसम्म भनेको थियो भने त्यो च्यालेन्ज गर्दाखेरि होइन, तपाईँहरूलाई मसँग पैसा छैन धेरै, अहिले 60-70वटा जाली ल्याइदिन्छु होइन, जाली ल्याइदिन्छु, अनि तपाईँहरूलाई पनि आउनुहोस् यताको, म पनि श्रमदान गरेर के अरे मान्छे लिएर आउँछु, अनि तपाईँहरूले यहाँबाट सानो निवेदन लिएर आउनुहोस् न भन्दाखेरि यहाँको प्रतिनिधि कोही गयो त?
यहाँ राजनीतिक काम गर्ने भने मेयर साहब पहिलाको नेताहरूले यति ढुङ्गा सबै एउटा पहिला यहाँ भिजन बनाउनु होइन, तपाईँहरूले भिजन बनाउनु, भिजन बनाए पछाडि अनि मेयर साहबमा प्रस्ताव गर्नु तपाईँहरूले, अनि आउनुहुन्छ त, अनि आउनु भएन प्रपोजल बनाउनुहोस् तपाईँहरूले होइन, कुनै पनि भिजन बनाउनु तपाईँहरूले।
कोही पनि गएन। हौ त्यो चाहिँ नगरौँ भनेको त्यति मात्रै हो क्या, अरू केही पनि होइन।
यहाँ बाबुको जति पनि तपाईँले कुरा राखे नि, कुराहरू एकदमै सही छ होइन।
पानमाराको चाहिँ कस्तो भने
तपाईँलाई लागेको चासो भनौँ न, तपाईँको जिज्ञासा साँच्चै नै हो। तर अहिले उहाँले भन्दै गर्दाखेरि कुरा जुन चाहिँ त्यो बालुवा झिक्नुपर्छ, खन्नुपर्छ भन्ने कुरामा चाहिँ मेयर साहबले पनि एकदम उहाँले पोजिटिभ छ, उहाँले जम्मा गर्नुपर्छ, यो खन्नै पर्छ, नखनिकन बस्तीलाई चाहिँ यसले असर गर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ यसमा होइन।
हो यो सही हो सही कुरा भन्नुहुन्छ भाइ। के सबैको यो राजनीति
तर यसमा चाहिँ फेरि वनसँग समन्वय गर्नुपर्ने हुन्छ अरे भन्ने खालको कुराहरू भएर अलिकति रोकिराखेको होइन त, त्यही भइरहेको छ।
त्यही हो। अनि उहाँले चाहिँ के भन्यो, त्यो च्यालेन्जिङ गर्ने बेलामा चाहिँ के भयो भने हाम्रो चाहिँ त्यहाँनिर कुरा पनि भएको थियो, च्यालेन्जिङ गर्ने मेयर साहब आएर चाहिँ 4 र 6को ए 5 र 6को पर्दो रहेछ नि दुईवटा खोला होइन बिचमा होइन, त्यो च्यालेन्जिङ गरौँ। अनि यतापट्टि हाम्रो 5 6 पर्नेतिरको चाहिँ त्यहाँको च्यालेन्जिङ गरेर ढुङ्गा गिटी चाहिँ हामीलाई के भन्यो भने हाम्रो टोल अध्यक्ष हुनुहुन्छ अहिले पनि होइन, उहाँ के अरे हाम्रो शीतल चोकको, उहाँलाई चाहिँ तपाईँले चाहिँ अब सबै श्रमदान गर्ने मान्छे लिएर आउनुहोस्, ढुङ्गा लोड गर्ने, त्यो ढुङ्गा चाहिँ त्यहाँको चाहिँ उहाँ लगेर राख्ने भन्नुभयो। तर एउटा खास त त्यहाँको नि आपत्ति छ, त्यहाँनिर त्यहाँ चाहिँ जाली बाँध्ने हो नि त, त्यहाँ चाहिँ सेरा खोलाले त्यो खेती जमिनहरू सबै त्यो क्षति पुऱ्याएको छ नि, कटान गरेको छ नि त, हौ त्यहाँको समाधान पो गर्ने हो त, त्यहाँ पो छेक्ने हो त, त्यहाँको चिज चाहिँ उहाँ लगेर उहाँ राखेर फेरि चाहियो भने फेरि हामी यहाँ ल्याउनु त। अनि उहाँले चाहिँ के भन्नु भने म चाहिँ त्यसरी गर्नु सक्दिनँ, हाम्रो टोल अध्यक्षले के भन्नु भने मैले त्यसरी भनेँ भने मेरो टोलको मान्छेले मेरो खुट्टा भाँचिदिन्छ हेर्नुहोस्, तिनै निकालेर तिनै जाली बाँध्ने तिनै गर्ने भने चाहिँ म बोलाउनु सक्छु, यहाँको ढुङ्गा गिटी झिकेर पर लगेर के अरे लोड गरेर हामी चाहिँ लानु सक्दैनौँ भनेर त्यही चाहिँ भन्दै गयो। अनि त्यही भएर चाहिँ हाम्रो मेयर साहबले पनि के भन्नुभएको थियो त्यतिखेर होइन, च्यालेन्जिङ गरौँ, तपाईँ 6को 6तिर लानुहोस्, 5को उता लानुहोस्, अनि यहाँ त्यो के भन्छ त्यो नदी कटान पनि गर्दैन होइन, अनि त्यहाँको सामानहरू चाहिँ अनि यहाँ युज गरौँ भन्दाखेरि त्यसरी च्यालेन्ज गर्दा चाहिँ त्यो सामान चाहिँ उहाँ हाम्रो वडा कहाँ लाने भएर क्या त्यसरी टिप्परमा लोड गरेर लैजाउँ भने, अनि हामीले चाहिँ त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ विरोध गरेको हामीले चाहिँ त्यसरी चाहिँ यहाँको सामान चाहिँ उहाँ नलैजाउँ, किन क्षति त त्यहाँ भएको हो नि त, त्यहाँको क्षति भएको त्यहाँको समाधान गरेपछि त्यहाँको सामान त जता लाँदा पनि बेच्छ नि त। मेयर साहबले पनि त्यही त भनेको, के भनेको छ भने मेयर साहबले भाइले अब त्यो युट्युबमा हेरेको छ कि छैन, एउटा कुरा सत्य कुरा हो, तपाईँले के अरे त्यो युट्युबमा पनि हेर्नु, मेयरको बैठकमा हाम्रो वडाको सबै गएको थियो कि त्यहाँनिर बैठकमा के चाहिँ भनेको छ भने सेरा खोला, सेउती खोला, सर्दु खोला हाम्रो जति पनि यो धानमा पर्ने एउटा कसर खोलौँ होइन, कसर खोलौँ, पसल खोलेपछि हामीले ठेक्का लाउनु पनि पर्दैन, केही पनि।
जति खोला छ।
त्यहाँको सामान हामी सबै झिक्छौँ। हामीले त्यहाँको सामान हामी जति पनि धरान नगरमा पर्ने जति पनि उपभोक्तालाई सस्तो पनि पर्छ होइन, त्यसरी दिउँ। अनि बाहिर दिनलाई मकममा पनि बेचौँ। तर हामीले हौ त्यसरी गरौँ भन्दाखेरि त्यहाँको जति पनि वडा अध्यक्षहरू, वडा सदस्यहरू, प्रतिनिधि कोही पनि मान्नु भएको छैन।
कति त सरकारी स्कुलमा पढाउने शिक्षकले पनि उता बोर्डिङ खोलिराखेको छ भन्ने हल्ला पनि मैले सुनेको छु। त्यस्तो थाहा पाएँ भने म कारवाही गर्छु है। केही छैन, सरकारी स्कुलको भवनहरू बनाउँदैछौँ, भवन मात्रै बनाएर हुँदैन, विद्यालयलाई पढाउनुपर्छ विद्यार्थीलाई भन्ने कुरामा पनि हामीले सुधारहरू लिएका छौँ। र मलाई लाग्छ यहाँ पनि यता नजिकै एउटा सरकारी स्कुल छ है, त्यसको बारेमा पनि हामी चिन्तित छौँ। त्यसमा शिक्षकहरू थप्ने, पढाइको स्तर उन्नति होइन गर्ने भन्ने खालको कुराहरूमा पनि हाम्रो ध्यान गइराखेको कुरा म जानकारी गराउन चाहन्छु। अब यो श्रम संस्कृति के हो भन्ने बारेमा यहाँ अगाडि पनि भन्नुभयो होला, तपाईँहरूलाई पनि थाहा छँदैछ, थुप्रो अहिले त फेसबुकमा हेर्नुहुन्छ होइन, स्वर सुकिन्जेल सुकिन्जेल कराइहिँड्छु के अरे पूर्वदेखि पश्चिमसम्म सुन्नुभएको होला हो। त्यसको बारेमा थोरै राख्न चाहन्छु। अब म स्वतन्त्र चुनाव नलड्नु पर्यो भनेर पार्टी खोलेको, मैले पार्टी बिनाको भन्दा निकै हेप्यो पनि। स्वतन्त्र भएर कुदिँदा आफै पनि हेपाइ खाइँदो रहेछ होइन। त्यसो भएको कारणले सङ्गठन हामीले अहिले मेचीदेखि महाकालीसम्म सङ्गठन बनाउँदैछौँ। त्यही सङ्गठनकै निर्माण अन्तर्गत यहाँ हामी उपस्थित भएका छौँ। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोस्। देश बचाउने, देश बनाउने निष्ठा, त्यो भिजन, त्यो साहस, त्यो तपाईँको चाहिँ अभियान श्रम संस्कृतिसँग मात्रै छ, अरूसँग छैन। यो विषयमा मैले कोसँग कहाँ कति लामो बहस गर्नुपर्ने म तयार छु है। त्यो बारेमा म धेरै भन्न चाहन्न, तपाईँले सुनिराख्नु भएको छ। हिजो भर्खर पथरीमा बोलियो, त्यहीँबाट पनि तपाईँले धेरै कुरा सुन्नु भएको छ, धेरै म भन्न चाहन्न। त्यस्तो अभियानमा तपाईँहरू सबैजना जोडिएर आउनुपर्छ। चुनाव चिन्ह माटो लिएर आएका छौँ यसपालि हामी। चुनाव चिन्ह माटोमा अत्याधिक बहुमतले तपाईँहरूले विजयी गराउनुपर्छ श्रम संस्कृतिलाई भन्छु। म 84 सालसम्मको लागि मेयरको के अरे रूपमा निर्वाचित भएको हुँ। तर देशमा यस्तो एउटा सङ्कट आयो, यस्तो एउटा दुर्घटना घट्यो, यस्तो एउटा आन्दोलन भयो, यस्तो एउटा अवस्था आयो, परिस्थिति आयो, जुन अवस्थाले यतिखेर माथि केन्द्रमा सरकार छैन। अहिलेको सरकार भनेको काम चलाउ सरकार मात्रै हो। नियम कानुन नीति निर्णय गर्ने ठाउँमा अहिले मान्छे छैन, संसद बन्द छ। अस्ति जलेको त्यो धुवाहरू खरानीहरू मात्रै अलिअलि होला त्यहाँभित्र। त्यस्तो भएको कारणले गर्दाखेरि होइन संसदको चुनाव माथि सरकारको चुनाव हुनुपर्ने अवस्था आयो। त्यो चुनावमा म पनि भाग लिँदैछु, हाम्रो श्रम संस्कृतिले भाग लिँदैछ, तपाईँहरूले भाग लिँदै हुनुहुन्छ। कुरा बुझ्नुभयो नि? हामी त्यहाँमाथि पुगेर के के गर्छौँ यो कुरा दुई चारवटा म राख्छु, ध्यान दिएर सुन्नुहोस् है। सधैँभरि भेट हुँदैन, हुन त हामी धरानकै हो होइन, तैपनि भेट हुँदैन। चार पाँचवटा थुप्रो लामो छ, यति लामो छ पढ्दाखेरि भरे बेलुकासम्म लाग्छ होइन, त्यत्रो लामो म भन्न चाहन्न। केही महत्त्वपूर्ण कुराहरू हामी के गर्छौँ भन्ने बारेमा म तपाईँहरूलाई भन्छु। मैले कस्तो काम गरेँ, कति काम गरेँ भन्ने इतिहासले मूल्याङ्कन गर्नेछ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। हर्क साम्पाङले ठुल्ठुलो काम गर्यो या गरेन, कति धेरै काम गर्यो या थोरै काम गर्यो, के गर्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर हर्क साम्पाङले मेयरको कुर्सीमा बसेर 1 रुपियाँ पनि घुस खाएन, 1 रुपियाँ पनि कमिसन खाएन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेन है। त्यस्तो एउटा शुद्ध मान्छे हो म होइन। त्यसले गर्दाखेरि अस्ति मेरो घर पनि जलेन होइन। राम्रो बुझौँ है। भनिसकेपछि म जस्तो मान्छे माथि पुग्यो, तपाईँहरूले मलाई पुर्याउनुपर्छ। माथि म पुगेँ भने यो देशमा भ्रष्टाचार हुनु दिन्छु म? दिन्छु होला? विचार गर्नु त हुँदैन, भ्रष्टाचार हुँदैन होइन। भ्रष्टाचार नहुने बित्तिकै विकास हुन्छ भन्ने बुझाइ हाम्रो होला हो। भनिसकेपछि भ्रष्टाचार हुनु हुँदैन रहेछ भन्ने छ।
म एकदम निष्पक्ष मान्छे हुँ। अब तपाईँहरूलाई किन ढाँट्थेँ र मैले होइन, ढाँट्ने त मैले कहीँ कसैलाई ढाँट्दै ढाँट्दिनँ, धरानेर झन् साह्रो कसरी ढाँट्छु र आफ्नो घरकोलाई ढाँट्ने कुरा हो। मेरो मनमा मेरो तेरो भन्ने छैन व्यवहार है। मलाई श्रमदानमा सघाउनु हुने 4 वर्षदेखि धेरै ढुङ्गा बोकिराख्नुहुने साथीहरू यहीँ हुनुहुन्छ। उहाँसँग गर्ने मेरो व्यवहार र मेरो विरुद्धमा 10वटा स्टेटस लेखेर हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाइराख्ने मान्छेसँगको मेरो व्यवहार एउटै हुन्छ। यो फोहोर मैलै फोहोर मैला रहेछ यहाँ होइन। मलाई अघि टिप्नु मलाई हात चिलाइराखेको छ, तपाईँहरूको त हात चिलाएको छैन होला है। फोहोर मैलाको जरिमाना गराउँदाखेरि एकचोटि श्रमदाताले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँलाई 3 वर्षदेखि मैले ढुङ्गा बोक्न सघाएँ, मलाई फाइन लगाइदिनु भयो 5000 भन्नुभयो। भनिसकेपछि म पक्षपात गर्दो रहेछु? गर्दिनँ। सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मेरो आमा बाउ भए पनि गलत हो भने गलतै हो तपाईँहरू भन्छु म, होइन। सही भने मेरै विरुद्धमा तपाईँको नारा घन्काइराख्नेलाई पनि र राम्रो गर्नुभयो भन्छु। मेरो मनमा तेरो मेरो पक्षपात भन्ने कुरा, विभेद भन्ने कुरा कहीँ कतै छैन। त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने प्रहरी साथीहरू पनि त्यता हुनुहुन्छ। फुली बढाउनका लागि कुनै तपाईँको नेताको चाकरी गर्नुपर्छ? पर्दैन। उसको योग्यताको, उसको सर्भिसको, उसको सेवाको अवधि हेरेर उसको योग्यता क्षमताको आधारमा प्रमोसन हुन्छ। तर यो देशमा कति हाँस्ने होइन। अहिलेसम्मको अभ्यास के छ? यहाँ पनि हुनुहुन्छ हाम्रो असै साहब है। खालि प्रहरीलाई चाहिँ नेताको होइन पछाडि लाग्नुपर्ने स्थिति आएको कारणले प्रहरीहरूलाई पनि गुड न्युज म दिन्छु। हाम्रो श्रम संस्कृतिको सरकार बन्यो भने यो देशमा प्रहरी पार्टीको हुँदैन, नेताको हुँदैन। गलत काम गरेँ भने मलाई पनि हातकडी लाएर लगिहाल्नुपर्छ है। तर यहाँ चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ त्यो छैन। मान्छेलाई त कानुनै लाग्दैन देशमा। कानुन नलाग्नु भनेकै भ्रष्टाचार हुनु हो, अपराध हुनु हो, हत्या, हिंसा र बलात्कार भइरहनु हो, मानव तस्करी भइरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि राज्यलाई हामीले तपाईँको चाहिँ नि जनताको सेवा सुविधामा लगाउँछौँ, नेताको चाकरीमा होइन। अख्तियार यो देशमा पार्टीको हुँदैन। अहिलेसम्म अख्तियार पार्टीकै हो, पार्टीको हुँदैन। न्यायालयसम्म पनि यो देशमा पार्टीको देखिन्छ, त्यो पनि हुँदैन। निष्पक्ष देश बन्छ। निष्पक्ष देश बन्यो भने मात्रै एउटा गरिब दुखीले पनि न्याय पाउँछ क्या, बुझ्नुभयो त? होइन भने न्याय पाउनका लागि कि त तपाईँ बेसरी धनी हुनुपर्छ, कि त तपाईँको पार्टीको पहुँच धेरै माथिसम्म हुनु पर्यो, राम्रो पार्टीमा लागेको, ठुलो पार्टीमा लागेको खालको अवस्था हुनु पर्यो भन्ने खालको स्थिति हुन्छ। त्यसो भएको कारणले निष्पक्ष देश बनाउन चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले ध्यान दिउँ है, श्रम संस्कृतिले सबैभन्दा ठुलो परिवर्तन ल्याउन चाहन्छ। यो श्रम संस्कृतिलाई देशभर फैलाउन चाहन्छ। देशभर कसरी फैलाउने त श्रम संस्कृतिलाई? श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ श्रम संस्कृति भनेको चाहिँ काम गर्नुपर्छ भन्ने संस्कृति हो। ध्यान दिउँ ल। अहिलेसम्म हामीले काम गरेको छैनौँ, काम गऱ्यौँ बेसरी भन्छौँ, केही गरेकै छैनौँ। यहाँ कतिजना मान्छेले आज काम गर्नुभयो, हात उठाउनु त। भात पकाएँ भन्नु न, भात पकाएर खाएँ भन्नु न, त्यसलाई त म कामै भन्दिनँ, त्यसलाई त म कामै भन्दिनँ। लुगा धुएँ भन्नु न, लुगा धुएँ भन्नु न, त्यसलाई म काम भन्दिनँ है। कसैले काम गरेनौ यहाँ यतिजनाले, मैले पनि गरिनँ। अहिले अफिसमा घुम्ने कुर्सीमा घुमेर आएको, त्यो त कामै होइन। फाइल चाहिँ यति फाइल साइन गरेर आएँ, योभन्दा धेरै सेवाग्राही हुनुहुन्थ्यो, लेख्दा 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 गरेर आएको, त्यो त कामै होइन। काम भनेको के हो थाहा छ? काम भनेको चाहिँ उत्पादनसँग जोडिएको हुनु पर्यो है। तपाईँले भात पकाएर खानुभयो, के उत्पादन भयो त्यहाँबाट? भयो केही? अलिअलि भएको तपाईँको चामल मात्रै सकियो भन्नु न, छोडिदिनु छोडिदिनु, त्यो छोडिदिनु छोडिदिनु, पर्दैन यस्तो, यो मनलाई मन नपर्ने कुरा यो पनि हो है। सुन्नु है, लुगा धोएँ भन्ने काम हुन्छ, त्यो हुँदै होइन। लुगा धोएर के उत्पादन भयो? उत्पादन भयो? भएन। साबुन मात्रै सिद्धियो, उल्टो पानी सकियो। उत्पादन हुने काम मात्रै काम भन्छु म चाहिँ। यो देशलाई हामी उत्पादनसँग जोड्छौँ। कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोड्छौँ। यतातिर अल्छी लाग्यो कि बा है, कुरै बुझेन कि बा है? हाम्रो केटाकेटीलाई हामी उत्पादनसँग जोड्छौँ। हाम्रो केटाकेटीले 10 कक्षा पढ्दा पढ्दासम्म उसलाई धान रोपेर धान फलाउन आउनुपर्छ। शिक्षालाई हामी त्यहाँ लान्छौँ। मकै फलाउन सक्नुपर्छ 10 कक्षा पढेको विद्यार्थीले है। धान मकै कोदोको बिउहरू चिन्छ क्या अहिलेको विद्यार्थीले? चिन्छ क्या? चिन्छ? तपाईँहरूले त चिन्नुहुन्छ होला, आधीले त बात चिन्दैन कि है। भात नखाई हामी बाँच्न सक्छौँ? यताको युवाले, यता जेन्जीले यता सुन्नु, यता सुन्नु, ए जेन्जी यता सुन्नु, मलाई हेरेर यता हेर्नु। भात नखाई हामी बाँच्न सक्छौँ? भात नखाई बाँच्न सक्छौँ? सक्छौँ, सक्दैनौँ होइन? त्यो भातको धान रोपेका छौँ कि हामीले? पानबारीमा त रोपेको होला। पानबारी भन्ने पहिला त्यो पानबारी चामलै आउँथ्यो अरे मन्जुरी, अहिले त आउँदैन। यो पनि प्लटिङ हो कि क्या हो? तर जेसै गरोस् है अर्काको जग्गा है। हामी खेतबारीलाई सुन्नु है राम्रोसँग, हामी खेतबारीलाई प्लटिङ गरेर बेच्छौँ अनि घर बनाउँछौँ अनि होइन कौशी खेती गर्छौँ, बेसरी ठुलो किसान बन्छौँ, कौशीमा गमलामा रोप्छौँ होइन। हेर्दा हेर्दै बारी चाहिँ प्लटिङ गरेर बेचेको छ अनि कौशीमा खेती गरेको छ। यो खालको देशलाई उत्पादनसँग जोड्न चाहन्छौँ हामी। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्यो के हो? बुझ्यो हो। मैले के भन्दैछु गरिन्छ, औँला यत्रो भइसक्छ, दिएको छ दिएको छ बिहानदेखि बेलुकासम्म। फेरि त्यो क्यारम बोर्ड पनि त्यसै खेले त हुन्थ्यो त, साथीको पैसा मार्नु पर्ने हुँदो रहेछ है। जुवा क्या, जुवा जुवा खेल्नु भनेको उत्पादन हो। साथीको गोजीमा भएको 5000 मेरो गोजीमा ल्याउनु पाए त भन्ने तरकिब क्या यहाँ सोचेको सोचेकै फटाहरू है। त्यो उत्पादन हो। तास खेल्नु उत्पादन हो। आ यस्तो गफ के खेल्नु बरु म्यारिज एक तास खेलौँ भन्छ होइन। अनि आफ्नै साथीको पैसा मार्नु चाहिँ खुब आफूलाई ठुलो बुद्धिमान सम्झेर हुन्छ। नचाहिने कुरा नचाहिने नचाहिने गरेर बसेको कारणले नेपाल भोकमरीले मर्न आँटिसक्यो यहाँ, होइन? हो कि भन्नु न? त्यहाँ गफ गरिराख्नुहुन्छ, यहाँ गफ सुनिराख्नुहुन्छ, कतिको चामल सकिराखेको होला। मेरो त चामल सकेको छ, यसले त ठिक ठिकै कुरा गर्दैछ यार, अब भरे के गर्ने भइराखेको होला, छैन? नचाहिने नचाहिने पढ्यो, नचाहिने नचाहिने गर्यो, नचाहिने नचाहिने सोच्यो, नचाहिने नचाहिने बोल्यो, त्यसले गर्दाखेरि हाम्रो देश गरिब भएको हो। हो कि होइन भन्नु त? अब यो जग्गा कसको हो म केही भन्दिनँ, व्यक्तिको होला, तर यहाँनिर यसो चाहिँ लसुन प्याज फलिराखेको भए होइन कस्तो राम्रो हुन्थ्यो, हुँदैन थियो? तर यसो हेर्दा बाटो निकालेर बेच्न आँटेको होला। जेसो गरौँ नै शुभकामना छ। हामी यो देशमा राम्रो बुझौँ है, यो देशमा हामी श्रम रोपेर यो देश फलाउन खोज्छौँ। कुरा बुझ्नुभयो नि?
Hello hello hello.
खोइ नाचेको, खोइ नाचेको, ल म मात्रै रहेछ, खोइ नाचेको हौ।
छातीभरि देश बोकी पाखुरामा विश्वास, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बढी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बढी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने।
ल एउटा फोटो खिचौँ अनि जाउँ। ल आउनु, यताबाट उता फर्कनु त। लाइन मिलाउनु, लाइन मिलाउनु, फोटोको लागि लाइन मिलाउनु।
हाम्रो धरती
ल यहाँदेखि उता हेरौँ, खोइ त लाइन मिलाउँ न, लाइन मिलाउँ न। तपाईँले
हाम्रो धरती।
यसरी ल, अलिक पर गएर तपाईँले
हाम्रो धरती हाम्रो आकाश हाम्रै
दाजु आउनु यतातिर, अलिक पछाडि जाउँ साथी, अलिक पछाडिबाट।
अब हामी लाग्यौँ ल है। भोलि समय मिल्यो भने माथि ढुङ्गा बोक्न आउनु श्रम संस्कृति पार्कमा। भोलि समय मिलाएर ढुङ्गा बोक्न आउनु है श्रम संस्कृति पार्कमा। तपाईँ के बस्नुभयो यहाँ? के बस्नुभयो समितिमा?
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। भिर पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हो जलायु बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास। छातीभरि देश बोकी पाखुरामा विश्वास, अचल बनी बडा अघि सलामी सङ्कल्पले अटल बनी बडा